पत्रकार ऋषि धमलाले नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यसँग प्रत्यक्ष कुराकानी गर्दै हुनुहुन्छ।
हजुर,
जनविद्रोह दिवस मनाइरहँदाखेरि नेपालका कम्युनिस्टहरू त फेरि पनि विभाजित देखिन्, किन?
अब विभाजित त भइसकेको छ नि त, अब कस्तो कुरा गर्नुहुन्छ?
आजको दिनमा पनि तपाईँहरू एक ठाउँमा आउन सक्नु भएन नि।
होइन, आउने कुरै भएन भन्नुहोस्। उहाँहरूको बाटा भए, अब अलगको अलग बाटा भए, अब बाटै फरक फरक परेपछि त के गर्ने अब?
त्यसो भए तपाईँ असफल हुनुभयो, प्रचण्ड सफल हुनुभयो।
अब यो सफल र असफल भन्ने खालको कुरा त अब अहिले यसरी चाहिँ नि ठ्याक्कै मूल्याङ्कन गर्न सकिन्न।
होइन, क्लियर कट बताउनुहोस् त, जनता जान्न चाहन्छन्। मोहन वैद्यजी, तपाईँ नेपाली कम्युनिस्ट आन्दोलनको शीर्ष नेता हो, तर आजको दिनमा तपाईँसँग जनता छैन, कार्यकर्ता छैन, किन?
हजुर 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 हजुर। अब जनता छैन, कार्यकर्ता छैन भनेर त नभनौँ हेर्नुहोस्, किनभने त्यो सबै सापेक्षतामा हो है। मूल कुरा के हो भनेदेखि हामीले अलिकति रूपान्तरणकारी भूमिका खेल्ने भनेर अब 10 वर्षको जनयुद्धमा गयौँ। अब कैयौँ कुराहरू त राम्रो पनि भए होइन। अब फेरि के भयो भन्नुहुन्छ भने अब बिचैमा आएर, अब यहाँ त सबै थाहा छ त, बिचैमा आएर के भयो भन्नुहुन्छ भने हाम्रो नेतृत्वले अब गलत गर्यो, गलत गर्यो। अब त्यो गलत गरिसकेपछि अब स्थिति बिग्रियो हेर्नुहोस्। अब कस्तो गरिदियो भन्नुहुन्छ भने अब सुल्टो नेतृत्व गर्ने पनि अब त्यही नेतृत्व, उल्टो नेतृत्व गर्ने पनि त्यही नेतृत्व। अब भनेपछि त अब उल्टो सुल्टो खेलेपछि त स्थिति त बर्बाद भइहाल्यो। एउटा त्यो भयो। अर्को कुरा के हो भन्नुहुन्छ भने यो चिजमा समग्रतामा के हो भनेदेखि हामीलाई पनि कमी कमजोरी रहे, त्यो छँदैछ। अब त्यो त हामीले इतिहासबाट पाठ सिक्ने कुरा हो। त्यस कारणले यहाँले भन्नुभयो जस्तै अब सफल र असफल भन्ने खालको कुरा त यो दुइटाले घटनाले त हुँदैन नि त। त्यसो
तर तपाईँले जनयुद्ध दिवस मनाइरहँदाखेरि नेपालका कम्युनिस्टहरू आजको दिनमा नीतिमा असफल भए,
हजुर।
त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ?
कम्युनिस्टहरू अब अहिले त असफल त अहिले असफल छ हेर्नुहोस्, यो कुरा साँचो कुरा हो। तर के हो भने असफलता फेरि सफलताको जननी पनि त हो होइन। अब यी सबै पाठहरू सिक्दै जानुपर्ने हुन्छ। म तपाईँलाई एउटा उदाहरण भनौँ है त, तपाईँलाई म एउटा उदाहरण भन्छु है त, सुन्नुहोस् त।
बताउनुहोस् न मोहन वैद्यजी, जनता जान्न चाहन्छन् आज तपाईँ ऋषि धमलाको साथमा देशभरि हुनुहुन्छ।
म एउटा उदाहरण भनौँ हेर्नुहोस्, राजनीतिमा कस्तो हुन्छ भन्नुहुन्छ भने 2007 सालमा राणातन्त्रका विरुद्ध लड्ने प्रक्रियामा नेपाली कङ्ग्रेसले महत्त्वपूर्ण भूमिका खेलेकै हो होइन भन्नुहोस् त, खेल्यो। अब 15 साल आएपछि, अब 17 साल आएपछि अब नेपाली काङ्ग्रेसको अब कुन अवस्था भयो, त्यसलाई असफल भन्न त भएन नि त। त्यस कारणले के हो भनेदेखि सफल असफल भन्ने खालको कुरा इतिहासमा त्यो हुन्छ नि हेर्नुहोस्।
तर प्रचण्डले भन्नुभएको छ हामीले जनयुद्ध जुन गर्यौं त्यो गलत थियो, त्यसैले आज मोहन वैद्य र नेत्र विक्रम चन्द विप्लव असफल हुनुभयो, उहाँहरूको सान्दर्भिकता नेपाली राजनीतिमा सक्यो भनेर उहाँको तर्क आएको छ नि त।
राजनीतिमा खै उहाँले चाहिँ अब गलत भयो भनेर त मैले सुनेको छैन त मलाई, उहाँले भनेको भएदेखि त म सुन्नुला तर
तर पेरिस डाँडामा आज उहाँले जनयुद्ध दिवस मनाइरहँदाखेरि एउटा तर्क गर्नु भएको छ, अब कम्युनिस्टहरूले विकास गर्नुपर्छ, समृद्धि गर्नुपर्छ, साम्यवादको कुरा गर्नुपर्छ, जनवादको कुरा गरेर हुँदैन भन्नुभएको छ उहाँले।
हजुर हजुर अब त्यो कुरो त हेर्नुहोस्, उहाँले त्यो पोलिटिक्स समातेपछि त भन्नै पर्छ त, त्यो पोलिटिक्स समातेपछि भन्नै पर्छ। तर एउटा कुरा के हो भनेदेखि अब जनयुद्धको राप र तापबाट उहाँ सरकारको नेतृत्वमा पनि जानुभयो होइन। अब त्यही जनयुद्ध चाहिँ गलत थियो भन्दाखेरि त भन्न मिल्छ मिल्दैन उहाँले के, त्यो कुरा पनि हो नि त। आखिरमा चाहिँ जनयुद्धको राप र तापले माओवादीका कैयौँ नेताहरूलाई त सरकारमा पुर्याइदियो नि त होइन र, सर्वविदितै छ त। भन्दाखेरि हात्ती हिँड्दैछ पाइलो मेट्दैछ भन्ने कोही त होला नि। त्यस कारणले चाहिँ अब यसलाई अब कसरी मापन गर्ने, यसलाई के हो भनेदेखि सफलता असफलता
त्यसो बाबुराम भट्टराई र प्रचण्ड सफल, तपाईँ र नेत्र विक्रम चन्द चाहिँ असफल हो त?
होइन, बिल्कुल होइन। हेर्नुहोस्, यो बिल्कुलै होइन। बाबुरामजी एउटा कुरामा सफल हुनुभयो। बाबुरामजी के हो भन्नुहुन्छ भनेदेखि यो लोकतन्त्रको निम्ति चाहिँ एउटा स्टेप चाहिँ चालेर जानुपर्छ भन्ने खालको कुराहरू हो। त्यो उहाँको चाहिँ लोकतान्त्रिक गणतन्त्रको स्टेप बाबुरामजीको स्टेप हो। यस अर्थमा पोलिटिकली बाबुरामजी सफल भएकै हो हेर्नुहोस्, त्यो उहाँको नारा हो त्यो। तर भयो कस्तो भन्नुहुन्छ भनेदेखि अर्गनाइजेसनली अथवा साङ्गठनिक रूपमा चाहिँ के भनेदेखि बाबुरामजी फेरि त्यहाँ सफल हुन सक्नु भएन उहाँको दृष्टिकोण अनुसार। कुरा।
त्यहाँ हो। अब हामी के हो भनेदेखि हाम्रो आन्दोलन त सफल भएन नि त, यो त साँचै कुरा हो त। हाम्रो आन्दोलन त सफल भएन, यो साँचो कुरा हो। तर कुरा के हो भनेदेखि सफलता र असफलताको मापन यतिले मात्रै हुँदैन हो। गम्भीर धक्का लाग्यो, हामी भन्दै आएका छौँ। तर के हो भनेदेखि हिस्ट्री हो, हेर्नुहोस्, समस्याको समाधान गर्नको निम्ति फेरि अगाडि बढ्दै जानुपर्ने।
तर तपाईँले भन्नुभएको छ नि त बाबुराम भट्टराई र प्रचण्ड भनेको खलनायक हो नेपाली कम्युनिस्ट आन्दोलनको भनेर किन भन्नुभयो भन्नुहोस् त?
हजुर, अब नै अब कुनै बेलामा उहाँले राम्रै भूमिका खेल्नु भयो हो। फेरि मैले चाहिँ नायक पनि त भनेको छु उहाँहरूलाई, कुनै बेला त नायकै भयो हो। अब पछिल्लो जमानामा चाहिँ के हो भनेदेखि उहाँहरूले अब त्यो नायकत्वलाई परित्याग गर्नुभयो। हामीले भने होइन नि त, त्यो आफैले परित्याग गर्नुभयो नि त। त्यो त प्रक्रियामा त जान पर्ने भइहाल्यो भनेर भन्नुहोस्। अब मान्छेको कस्तो भयो भन्नुहुन्छ भने यो सरकारभन्दा बाहेक अरू केही कुरा छैन भन्ने भयो कि। अब त्यो भएपछि त के लाग्छ ल भन्नुहोस् त।
त्यसो भए 10 वर्ष जनयुद्धमा छ नि धेरै मान्छेहरू तपाईँलाई थाहा छ शहीद भए, तपाईँहरूकै शब्दमा मृत्युवरण गर्नु पर्यो, धेरै परिवारहरू बेपत्ता भए।
हजुर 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 हो।
तर आज ती परिवारहरूको कम त बिजोग छ नि।
अब हेर्नुहोस्, इतिहासमा यस्तो हुन्छ।
तपाईँहरू सत्तामा पुग्नुभयो, देशको नेतृत्व गर्नुभयो,
अब हो, कम त बिजोग पारियो भन्नुहोस्, कम त बिजोग पारियो, तर ती शहीदहरूको रगत खेर गएको छैन। हेर्नुहोस्, त्यो शहीदको रगतले अर्को क्रान्तिको निम्ति ऊर्जाको काम गर्नेवाला छ। त्यस कारणले किन हो, उहाँहरूको महान त्याग र बलिदानको हामीले सम्मान गर्छौँ, कदर गर्छौँ, तर त्यो ऊर्जा खेर जाँदैन कहीँ पनि।
तर शहीद परिवार र बेपत्ता परिवारका आज सदस्यहरूको आर्थिक स्थिति कसरी बिग्रेको छ तपाईँलाई थाहा छ? कम त बिजोग छ, खान पाएका छैनन्, बस्न पाएका छैनन्।
त्यो हो, एकदम त्यो हो, एकदम ठिक भन्नुभयो। यो कुरो ठिक हो। हेर्नुहोस्, अब यसलाई त त्यागको रूपमा लिनु पर्यो, त्यागको रूपमा लिनु पर्यो, बलिदानको रूपमा लिनु पर्यो। र उहाँहरूको दुःख कष्ट के हो भनेदेखि इतिहास चाहिँ बनाउने प्रक्रियामा एउटा महत्त्वपूर्ण चाहिँ पक्ष हो भनेर हामीले सम्मान गर्ने कुरा आयो। त्यही भएर त के हो भनेदेखि रूपान्तरणको प्रक्रियामा लाग्नुपर्छ भने हो त। शहीदका सपना साकार भएनन्, बेपत्ता योद्धाहरूका सपना साकार भएनन्। यी सपना साकार पार्नको लागि फेरि के भनेदेखि मिहिनेत गर्नु पर्यो भन्ने हो।
तर मोहन वैद्यजी, अब हतियारको आन्दोलन नेपालमा सदाको लागि अन्त्य भइसक्यो।
हजुर, अब हेर्नुहोस्, अब सत्य
क्रान्ति कसैले गर्न सक्ने अवस्था छैन हाम्रो देशमा।
होइन, त्यो त सबैले त्यस्तै भन्छ। हेर्नुहोस्, त्यो त भन्ने बेलामा त्यही भन्छ, आवश्यक पर्ने बेलामा फेरि चाहिँ अब हतियार पक्र्छन् सबैले। मैले त यहाँसँग हतियारको कुरा त मैले गरिराखेको छु त। अब नेपाली कङ्ग्रेस पनि हतियार धेरै पटक हतियार पक्रेको पार्टी हो, एमाले पनि हतियार पक्रेकै पार्टी हो। अब हाम्रा प्रचण्डजीहरू पनि हतियार पक्र्नु भएकै हो उहाँहरूले पनि। भन्दाखेरि हतियारले सत्तामा पुर्यायो भने चाहिँ हतियार चाहिन्न भन्ने कुरा भयो कि। सत्तामा चाहिँ नहुन्जेलसम्म हतियार चाहियो भन्ने
त्यसमा तपाईँलाई पनि सत्तामा नजाउन्जेलसम्म हतियार चाहिन्छ, सत्तामा गइसकेपछि तपाईँलाई पनि हतियार काम लाग्दैन।
हो, एकदम ठिक भन्नुभयो, त्यही हो कुरा। हेर्नुहोस्,
अब तपाईँ हतियार उठाउँदै हुनुहुन्छ?
होइन अहिले मैले हतियार उठाउँछु भनेको छैन। हेर्नुहोस्, हो होइन, गर्दै गएपछि आवश्यक पऱ्यो भनेदेखि उठाउनु पर्ने हुनसक्छ भन्नुहोस् न।
जनता जान्न चाहन्छन्, आज तपाईँ बताउनुहोस्। जनयुद्ध दिवस तपाईँले मनाइरहँदाखेरि एउटा कुरा बताइदिनुहोस्, फेरि नेपालमा कम्युनिस्टहरूले हतियार उठाउँछन्, त्यो सम्भव छ?
किन सम्भव नहुने? समस्या हल नगर्ने हो भनेदेखि त सम्भव छ त भनेर भन्नुहोस् त। समस्या हल गर्नु पर्यो नि त। समस्या हल, राष्ट्रियता, जनतन्त्र, जनजीविकाका समस्या भन्नुहोस्, जनताका समस्या, यत्रो बेरोजगारीका समस्या, यी सब समस्याहरूको हल गर्नु परेन होइन?
तर अब विकास गर्नुहोस् न, समृद्धि गर्नुहोस् न, जनतालाई आशा र विश्वासमा जगाउनुहोस् न, लिएर जानुहोस् न।
यी समस्याहरूको हल, यी समस्या
मोहन वैद्यजी,
एकदम तपाईँले ठिक भन्नुभयो।
तपाईँको नेपालको कम्युनिस्ट आन्दोलन भएको लगानी अब छ नि, छोडेर नजाओस्।
यस निम्ति सुन्नुहोस्, यहाँ हो जाँदैन, जाँदैन,
विकास र समृद्धिमा तपाईँ ती हातहरूलाई अगाडि बढाउनुहोस् न मोहन वैद्यजी। अब हतियारको कुरा सदाको लागि अन्त्य गरिदिनुहोस् न।
होइन होइन, त्यो सदा तपाईँले नभन्नुहोस्, सदाको लागि नभन्नुहोस्। हेर्नुहोस्, आवश्यक पर्यो भने त्यो जसलाई पनि चाहिन्छ। हेर्नुहोस्, अनावश्यक रूपमा त कसले कसले हतियार उठाउँछ। त्यस कारणले चाहिँ
तर आज देशमा समृद्धि र विकासको कुरा आएको छ, बेरोजगार युवालाई रोजगारी दिनुपर्छ मोहन वैद्यजी।
सुन्नुहोस्, विकासको कुरा हेर्नुहोस्, अब देखियो कि विकास त देखिहाल्छ त। उहाँहरूले के को विकास गर्नुहुन्छ भने कि विकास गर्नुको निम्ति त के गर्नु पर्यो? कृषिमा चाहिँ विकास गर्नु पर्यो। खोइ कृषि उत्पादनमा आएको, अनि बाहिरबाट चाहिँ भन्नुहोस् त अरबौँको चाहिँ धान चामल ल्याउने, यहाँका फलफुललाई बजार नदिने, अनि बाहिरबाट चाहिँ के टमाटर र अन्डा पनि तपाईँको चाहिँ भारतबाट ल्याउनु पर्ने, अनि विकास हुन्छ त्यही गरेर। यहाँको चाहिँ बिल्कुल छँदै छैन। भन्नुहोस्, के अरे निर्यात झन्डै झन्डै अब शून्यमा पुग्छ, आयात बढाएको बढाइ छ, के को विकास गर्ने भने होइन? भयभरका नदी नाला अर्कालाई सुम्पने, अनि के को विकास गर्ने? हेर्नुहोस्, यो छाड्ने विकास हुन्न। विकास गर्नुको निम्ति दृढ प्रतिज्ञा सहित जानु पर्यो।
तर केपी शर्मा ओलीले त विकास गर्नु होला नि त प्रधानमन्त्री बनिसकेपछि त।
होइन, छोड्नुहोस्, विकास गर्नेको लागि भनेर चाहिँ अब के सङ्घर्ष गर्ने हो, हेर्नुहोस् विकासैको लागि हो, त्यो त हो त भन्नुहोस् त। तर के हो भने सङ्घर्ष भन्ने कुरा पनि हेर्नुहोस्, अप डाउन तलमाथि हुन्छ, कहिले कस्तो पर्छ कहिले कस्तो पर्छ, फेरि चाहिँ जनता नभइकन हुँदैन, जनता जागृत हुन्छन्, हामीले जनतालाई जगाउँछौँ, जनताको साथ लिएर हामी अगाडि बढ्छौँ, हेरौँ भन्नुहोस्। अब त्यो त रूपान्तरणमा त आइहाल्छ त जनता त।
Thank you so much Mohan Vaidyaji.
हजुर धन्यवाद, धन्यवाद।